ACC U16 East Zone Cup 2025 अन्तर्गत आज नेपालले सिङ्गापुरसँग फाइनल खेलिरहेको छ। सुरुमा फिल्डिङ गरेको नेपालले आज निकै उत्कृष्ट बलिङ प्रदर्शन गरे पश्चात केवल 114 रनको मात्रै टार्गेट प्राप्त गरेको छ। दर्शकवृन्द नमस्कार। आज हुँदै गरेको नेपाल र सिङ्गापुर बीचको फाइनल खेलमा नेपालले आज सुरुमा बलिङ गर्दै केवल 113 रनमा सिङ्गापुरलाई अल आउट गर्न सफल रह्यो र नेपाल अब जितको लक्ष्यको केवल नजिक रहेको छ। आज नेपालले निकै उत्कृष्ट बलिङ गरे पश्चात सिङ्गापुरलाई निकै हम्मे हम्मे भयो धेरै रन बनाउनको लागि। आज सिङ्गापुरको लागि रोहन अस्टिनले 23 रन मात्रै जोडेका थिए, जो हाइएस्ट रन रहेको थियो। उनले 23 रन बनाउनको लागि 90 बलभन्दा धेरै खर्च गरिसकेका थिए। त्यस्तै अर्का ब्याट्सम्यान रिहान नाइकले 15 रन हाइएस्ट दोस्रो रन बनाएका थिए। त्यस्तै आजको नेपालले निकै उत्कृष्ट बलिङ गरे पश्चात आजको बलिङमा अभय यादवले 10 ओभर खेल्दै 34 रन खर्चिएर 3 विकेट लिन सफल रहे। त्यस्तै अर्का खेलाडी सुशील बहादुर राउतले पनि 3 विकेट लिए। त्यस्तै अर्का बलर शुभम खनालले 2 विकेट लिए र नेपाल U16 टिमका कप्तान विपिन शर्माले 1 विकेट लिन सफल रहे। यससँगै नेपालले आज केवल 114 रनको टार्गेट प्राप्त गरेको छ र त्यो टार्गेट चेज गर्नको लागि नेपाललाई कुनै समस्या रहने छैन र नेपालले आज उपाधि उठाएर घर फर्किनेछ। दर्शकवृन्द, नेपालले यसभन्दा अगाडि मलेसियालाई सेमिफाइनलमा हराएर फाइनलमा पुगेको थियो। त्यस्तै आज तेस्रो र चौथो स्थानको लागि हङकङ र मलेसिया बीच खेल हुनेछ र आज ACC U16 East Zone Cup समाप्त हुनेछ र त्यसको उपाधि नेपालले ल्याएर आउनेछ।